जया एकादशी। भविष्योत्तर पुराणमा भगवान श्री कृष्ण एवं महाराज युधिष्ठिर बीचको संवादमा जया एकादशीको महात्म्य वर्णन गरिएको छ। युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग सोध्नुभयो, हे जनार्दन, माघ महिनाको शुक्ल पक्षमा आउने एकादशीलाई कसरी सम्बोधन गरिएको छ? त्यस व्रतलाई कसरी पालना गर्नुपर्दछ? यस एकादशीका दिन कुन चाहिँ देवताको पूजा गर्नुपर्दछ? भगवान श्री कृष्णले उत्तर दिनुभयो, राजेन्द्र सुन्नुहोस्, माघ महिनाको शुक्ल पक्षमा आउने एकादशीलाई जया एकादशी भनेर सम्बोधन गरिएको छ। सम्पूर्ण किसिमका पापहरूलाई नाश गर्ने यो तिथि सर्वोत्तम मानिएको छ। जो सुकैले पनि यो व्रतको पालना गर्दछ उसलाई कहिल्यै पिशाच योनि प्राप्त हुँदैन। त्यसकारण सबैले ठूलो प्रयत्नका साथ सर्व पाप हरिणी यस जया एकादशीको व्रत अनुष्ठान गर्नुपर्दछ। हे राजन, यस एकादशी सम्बन्धी एउटा प्राचीन कथा म हजुरलाई सुनाउन गइरहेको छु, सावधानीपूर्वक सुन्नुहोस्। एक समय स्वर्गका राजा देवराज इन्द्र अनेकौं देवगण तथा अप्सराहरूका साथ पारिजात वृक्षद्वारा शोभित नन्दनवनमा विहार गर्दै थिए। 50 करोड गन्धर्वहरूका नायक देवराज इन्द्रले आफ्नै इच्छा अनुसार त्यस वनमा विहार गर्दै नृत्यको आयोजना गरेका थिए। गन्धर्वहरूमध्ये प्रमुख पुष्पदन्त, चित्रसेन तथा उनका पुत्र गरी यी तीनजना पनि त्यहाँ उपस्थित थिए। चित्रसेनकी पत्नीको नाम मालिनी थियो। मालिनी एवं चित्रसेनकी एउटी कन्या थिइन् जसको नाम पुष्पवन्ती थियो। माल्यवान पुष्पदन्त गन्धर्वका पुत्र थिए। माल्यवान पुष्पवन्तीको सौन्दर्यबाट अत्यन्त मोहित भएका थिए। यी दुवैले देवराज इन्द्रको प्रसन्नताका लागि नृत्य गरिरहेका थिए र साथै अन्य अप्सराहरूका साथ आनन्दपूर्वक गायन पनि गरिरहेका थिए। तर एक आपसमा उत्पन्न अनुराग दृष्टिका कारण तिनीहरू मोहित हुन पुगेका थिए र तिनीहरूको मन विचलित हुन पुगेको थियो, जसका कारण तिनीहरूले शुद्ध गायन गर्न सकिरहेका थिएनन्। कहिले तालमा त्रुटि हुन्थ्यो भने कहिले गायन रोकिन पुग्थ्यो। यसबाट क्रुद्ध एवं अपमानित हुँदै इन्द्रले दुवैलाई श्राप दिए, तिमीहरू दुवै पतित एवं मूर्ख हौ, तिमीहरूलाई धिक्कार छ। मेरो आज्ञालाई उल्लङ्घन गरेका कारण तिमीहरू दुवै पति पत्नीका रूपमा पिशाच योनिमा जन्म लिनेछौ। इन्द्रबाट श्रापित भएका कारण दुवैजना अत्यन्त दुखी भए। तिनीहरू दुवैले हिमालयमा पिशाच योनिलाई प्राप्त गरी भयङ्कर दुःख भोगिरहेका थिए। शारीरिक पापका कारण प्राप्त त्यस योनिद्वारा अत्यन्त पीडित हुँदै तिनीहरू पर्वतका गुफाहरूमा भ्रमण गर्दै थिए। एक दिन पिशाच पतिले आफ्नी पिशाचिनी पत्नीलाई सोधे, हे पत्नी, हामीहरूले त्यस्तो के पाप गर्यौं होला जसका कारण हामीलाई यस्तो योनि प्राप्त भयो? नर्कको यातना त निसन्देह दुःखदायी हुन्छ, तर पिशाच योनि त झन दुःखदायी हुने रहेछ। अत हामीहरूले पूर्ण प्रयत्न गरी यस्तो भयङ्कर पापबाट मुक्ति प्राप्त गर्नुपर्दछ। दुवैजना चिन्ताले ग्रस्त थिए, तर भगवानको कृपाद्वारा तिनीहरूले माघ महिनाको एकादशीलाई प्राप्त गरे। जया नामले प्रसिद्ध यस तिथि सम्पूर्ण तिथिहरूमध्ये सर्वश्रेष्ठ तिथि हो। यस दिन तिनीहरूले अन्न ग्रहण गरेनन्, जल ग्रहण गरेनन्, कुनै पनि जीवको हत्या गरेनन् र साथै कुनै पनि फल ग्रहण गरेनन्। दुःखबाट व्याकुल हुँदै तिनीहरू सूर्यास्तसम्म वरको वृक्ष मुनि बसिरहेका थिए। तत्पश्चात भयानक रात तिनीहरू समक्ष उपस्थित भयो र तिनीहरूलाई निन्द्रा पनि लागेन। कुनै किसिमले काम वासनाले तिनीहरूलाई प्रभावित गरेन। रात्रि समाप्त भएर सूर्योदय भयो र द्वादशी तिथि सुरु भयो। तिनीहरूद्वारा जया एकादशीको व्रत पालना भएको थियो। यसरी तिनीहरूले रातभरि नै जागरण गरेका थिए। व्रतको प्रभावद्वारा र भगवान श्री विष्णुको शक्तिका कारण दुवैजनाले त्यस पाप योनिबाट मुक्ति प्राप्त गरे। तत्पश्चात तिनीहरू दुवैको हृदयमा एक अर्काप्रति अनुराग उत्पन्न हुन पुग्यो। अलङ्कारहरूद्वारा सुशोभित विमानमा विराजमान हुँदै तिनीहरू स्वर्गलोकतर्फ फर्किए। देवराज इन्द्रका सामु प्रसन्नतापूर्वक गएर तिनीहरूले सादर प्रणाम गरे। तिनीहरूलाई पुनः आफ्नो पूर्ण स्वरूपमा देखेर देवराज इन्द्र आश्चर्यचकित भए र सोधे, तिमीहरू कुन पुण्यका प्रभावद्वारा पिशाच योनिबाट मुक्त भयौ?
मबाट श्रापित भएर पनि तिमीहरू कुन चाहिँ देवताको आश्रयबाट श्राप मुक्त हुन पुग्यौ? माल्यवानले भने, हे स्वामी, भगवान वासुदेवको कृपाद्वारा एवं जया एकादशीको व्रतका प्रभावले हामी पिशाच योनिबाट मुक्त भएका हौँ। देवराज इन्द्रले भने, अब मेरो आज्ञालाई पालना गर्दै तिमीहरूले सुधापान गर र जो भगवान वासुदेवको शरणागत छन् र एकादशी व्रतको पालना गर्दछन् त्यस्ता मानिसहरू हामीलाई पनि अति प्रिय छन्। भगवान श्री कृष्णले भन्नुभयो, हे राजन, त्यसकारण मानिसले एकादशीको व्रत पालना गर्नुपर्दछ। हे नृपश्रेष्ठ, जया एकादशीको व्रतले ब्रह्म हत्याको पापबाट पनि मुक्ति प्रदान गर्दछ। जसले जया एकादशीको व्रत पालना गरेको छ उसले सम्पूर्ण किसिमका दान तथा यज्ञहरूको अनुष्ठान गरिसकेको मानिन्छ। यस एकादशीको महिमा पढ्नाले अथवा सुन्नाले अग्निष्टोम यज्ञ सम्पादन गरेको फल प्राप्त हुन्छ। हरे कृष्ण।